Hello guys, welcome in our YouTube channel Technical Kiro. Today in this lesson I will show you how to use the preposition like is in, on and at correctly and avoid making common mistake with them. Let's begin. आज म तपाईहरुलाई कसरी प्रिपोजिसन, जसमा पनि मेनली हामीले आज इन, अन, एट को प्रयोग कसरी गर्ने without any technical mistake, technical error, सेन्टेन्समा कसरी युज गर्ने, कस्तो केसमा कुन चाहिँ युज गर्ने, कस्तो टाइपको प्रिपोजिसन कुन चाहिँ सेन्टेन्समा युज गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईलाई केही ट्रिक र टिप्सहरू दिँदैछु। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, जसले गर्दा तपाई विथआउट एनी कन्फ्युजन प्रिपोजिसनको बारेमा क्लियर कन्सेप्ट पाउनुहुन्छ, जसमा चाहिँ मैले तपाईलाई केही मेन ट्रिकहरू बनाएर दिएको छु। आउनुहोस् भिडियो सुरु गरौँ। फर्स्ट अफ अल तपाईले प्रिपोजिसन भनेको के हो भन्ने कुरा तपाईलाई नलेज, ज्ञान हुनुपर्छ। जस्तै नेपालीमा अथवा नेपालीको ग्रामर जसलाई चाहिँ तपाईले नेपालीमा व्याकरण भनेर पढ्नुभएको होला, निपात अथवा नामयोगी, त्यो केसमा हामीले त्यसलाई नै इङ्ग्लिसमा प्रिपोजिसन भनेर पढ्ने गर्छौँ, जो चाहिँ तपाईको इङ्ग्लिस ग्रामरमा इम्पोर्टेन्ट रोल प्रिपोजिसनको पनि रहेको हुन्छ। जसलाई चाहिँ कसरी हामीले प्रिपोजिसनलाई एकदम उपयुक्त ठाउँमा उपयुक्त वर्ड कसरी प्लेस गरेर सेन्टेन्स कम्प्लिट बनाउने विथआउट एनी मिस्टेक भन्ने बारेमा चाहिँ आज हामीले केही ट्रिकहरूको बारेमा डिस्कस गर्दैछौँ। सिम्पली प्रिपोजिसन भनेको नामयोगी अथवा निपात भनेर हामीले बुझ्छौँ है, जसलाई चाहिँ कुनै कुनै केसमा प्रति शब्द यस्ता यस्तै भनेर पनि बुझ्न सकिन्छ, जसको अर्थ चाहिँ नेपालीमा। अब प्रिपोजिसन भनेको जस्तै अब थुप्रो प्रिपोजिसनहरू छ, तपाईँको मोर देन 40 हैन, 40 भन्दा बढी प्रिपोजिसनहरू छ, जसमा चाहिँ आज हामी तीनवटाको मात्रैमा डिस्कस गर्दैछौँ, जसमा चाहिँ तपाईँको कन्फ्युज, तपाईँ लगायत हामी सबैजना अलिकति कन्फ्युज हुन सक्छौँ। जस्तै अन कहाँनिर युज गर्ने, इन कहाँनिर युज गर्ने र एट कहाँनिर युज गर्ने, किनभने अन, इन र एटको बेसिक अर्थ भनेको मा भन्ने जनाउँछ बेसिकमा है। अनि त्यो केसमा चाहिँ कस्तो कस्तो केसमा अन, कस्तो केसमा इन र कस्तो केसमा एटको प्रयोग गर्ने विथआउट एनी मिस्टेक भन्ने बारेमा चाहिँ आज हामी डिस्कस गर्दैछौँ। जस्तै अब अरू थुप्रो टाइपको प्रिपोजिसनहरू पनि छन्, एबोभ, अबाउट हैन, एलोङ, बिफोर, आफ्टर, अनि त्यसै गरेर between, by, to, of, for, with, एकदमै तपाईँको मोर देन 40 भन्दा बढी तपाईँको प्रिपोजिसनहरू छन्। तिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा कसरी युज गर्ने भन्ने बारेमा चाहिँ सबैको आफ्नो आफ्नो स्ट्यान्डर्ड छ हैन। त्यस्तै अनुसार हामीले आज अन, इन र एटको बारेमा चर्चा गर्दैछौँ। अब फर्स्टमा तपाईँले प्रिपोजिसन भनेको simply a word that links a noun, pronoun or some other part of the sentence. Simply preposition भनेको अ वर्ड, वर्ड भन्दा पनि अझ यसरी बुझ्नुहोस् कि अ सर्ट वर्ड हैन, that showing the relationship between a noun or pronoun and some other sentence हैन, जसले चाहिँ तपाईको नाउन, प्रोनाउन अथवा अरू के अरे सेन्टेन्सको अरू कुनै पार्टलाई चाहिँ लिङ्क गर्ने काम गर्छ भने त्यसलाई हामी प्रिपोजिसन भनेर भन्दछौँ है, सामान्य अर्थमा बुझ्दाखेरि। अब जस्तै अब तपाईको सिम्पली प्रिपोजिसन हामीले डिरेक्सनहरू, लोकेसनहरू अथवा टाइम अथवा कुनै पनि अब्जेक्टलाई इन्ट्रोड्युस गर्नको लागि हामीले प्रिपोजिसन युज गर्ने गर्छौँ हैन। But there is no definite rule or formula for choosing a particular preposition. तपाईको यहाँनिर कुनै पनि एउटा पार्टिकुलर प्रिपोजिसनलाई कस्तो केसमा युज गर्ने भनेर एक्ज्याक्ट फर्मुला, जो चाहिँ तपाईले टेन्समा युज गरे जस्तो फर्मुला यहाँ हुँदैन हैन। त्यसको कुनै hard and fast rule like is formula छैन, तर त्यसको केही स्ट्यान्डर्डहरू छ जसलाई हामीले फ्लो गरेर त्यो स्ट्यान्डर्ड युज गरेर हामीले हाम्रो सेन्टेन्सलाई सही ठाउँमा प्रिपोजिसन युज गरेर करेक्ट सेन्टेन्स बनाउन सक्छौँ है। अब सिम्पली हामीले प्रिपोजिसन टाइमको लागि युज हुन सक्छ, जस्तै आफ्टरनुन, मर्निङ अथवा मिडनाइट यस्ता यस्ती केसको लागि। अनि प्रिपोजिसन फर अफ प्लेस, प्लेसको लागि जस्तै एट the theatre हैन, एट किचन यस्ता यस्ती।
प्लेस रिप्रेजेन्ट गर्नको लागि पनि हामीले प्रिपोजिसन युज गर्न सक्छौँ। त्यसै गरी प्रिपोजिसन अफ डिरेक्सन, जस्तै टु the left होइन, टु the right, यस्ता यस्तै डिरेक्सन, हाम्रो डिरेक्सनहरू रिप्रेजेन्ट गर्न पनि प्रिपोजिसनहरू युज गर्न सकिन्छ। अब यहाँनिर इक्जाम्पल हेरौँ, जस्तै अन the table, टेबलमा, इन अ ट्याक्सी, एउटा ट्याक्सीमा, एट स्कुल, स्कुलमा। यहाँ चाहिँ मैले अन, इन र एटको डिफ्रेन्ट एउटा एउटा इक्जाम्पलहरू दिएको छु। अहिले चाहिँ यति बुझ्नुहोस् कि प्रिपोजिसन यस्तो केसमा युज गर्न सकिन्छ भनेर। प्रत्येकलाई कसरी युज गर्ने र कस्तो ठाउँमा कुन चाहिँलाई चुज गर्ने, कुन चाहिँ प्रिपोजिसन कस्तो केसमा कस्तो कन्डिसनमा युज गर्ने भन्ने बारेमा चाहिँ हामीले अब आउने पार्टमा डिस्कस गर्दै जानेछौँ। अब हेर्नुहोस् त, अन the table, टेबलमा भन्ने सामान्य अर्थ अथवा टेबलमाथि भन्ने पनि हुनसक्छ है। यो चाहिँ कस्तो सेन्स दिएको छ, त्योमा कस्तो कन्डिसनमा तपाईँले युज गर्नुभएको छ त्यहाँ डिपेन्ड गर्छ। अन the table, टेबलमा अथवा टेबलमाथि, इन अ ट्याक्सी, एउटा ट्याक्सीमा अथवा ट्याक्सीमा, एट स्कुल, स्कुलमा। जस्तै सामान्य अर्थमा इन, अन, एटले मा भन्ने अर्थ दिन्छ है। अब यसपछि अब हेर्नुहोस्, फर्स्टमा हामी अनको प्रयोग, अनलाई हामीले कसरी युज गर्ने भन्नेमा चाहिँ हामी फर्स्टमा डिस्कस गर्छौँ है। सिम्पली यहाँ केही रुलहरू छ, अनलाई कसरी युज गर्ने, कस्तो कस्तो केसमा हामीले प्रिपोजिसन अन युज गर्ने भन्ने बारेमा चाहिँ हामी हेर्छौँ। अब त्यसको लागि म तपाईँलाई केही ट्रिकहरू अब भन्छु, एकदमै ख्याल गरेर सुन्नुहोला। कतिपय यहाँ मैले टाइप गरेर देखाएको पनि छु, कतिपय चाहिँ मैले भन्नुपर्ने आवश्यक छ, किनभने सबै कुरा टाइप गर्दा लेन्दी हुन्छ, जसले गर्दा तपाईँलाई बुझ्न पनि गाह्रो हुन्छ, मलाई भन्न पनि टाइम लाग्छ। त्यो कारणले गर्दा कतिपय कुराहरू म तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नुहोला है। जसमा चाहिँ अब अनको प्रयोग, अनको सामान्य अर्थ मा अथवा माथि भन्ने अर्थ दिन्छ, जो चाहिँ प्रिपोजिसनको एउटा पार्ट हो है। अब हामीले सिम्पली अनलाई चाहिँ कस्तो केसमा युज गर्ने भन्ने बारेमा चाहिँ बुझ्न जरुरी हुन्छ। जस्तै moving to certain more specific period of the time होइन, particular days, dates and holidays, यस्ता केसमा चाहिँ हामीले अन युज गर्छौँ। अनको प्रयोग स्पेसिफिक पिरियड होइन, स्पेसिफिक पिरियड, कुनै पनि स्पेसिफिक टाइपको period, location, particular time, day, date, त्यस्तो कुराहरू रिप्रेजेन्ट गर्छ भने हामीले अन युज गर्नुपर्ने हुनसक्छ। जस्तै अन मन्डे, मन्डेमा नै भयो नि त, अन मन्डे, अन ट्युसडे, त्यस्तो केसमा हामीले अन युज गर्न सक्छौँ। अब अरू रुलहरू यहाँ हेर्नुहोस्। Use to express a surface of something, use to express a surface of something. तपाईँको अनको प्रयोग, फर्स्ट प्रयोग भनेको कुनै पनि सर्फेस को बारेमा एक्सप्रेस गर्नु पर्यो भने होइन, कुनै पनि चिजको सर्फेसमा कुनै पनि अर्को चिज छ अथवा टाँसिएर रहेको छ, अट्याच छ भने त्यस्तो केसमा हामीले अन युज गर्छौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, this book is on my desk. जस्तै यो किताब मेरो डेस्कमा छ। डेस्क भन्ने एउटा सर्फेस हो, डेस्कको एउटा सर्फेस हुन्छ टप लेभल, त्यो सर्फेसमा हाम्रो के छ, किताब छ, टाँसिएर रहेको हुन्छ नि त, त्यसको सर्फेसमा किताब छ भने हामीले अन युज गर्ने। This book is on my desk, यो किताब मेरो डेस्कमा छ। जस्तै अन डेस्क भयो, अब त्यसै गरी अन टेबल हुनसक्छ होइन, अन the bed हुनसक्छ, यस्ता यस्तै केस जो चाहिँ तपाईँको एउटा सर्फेसमा चाहिँ अर्को वस्तु टाँसिएर रहेको छ भने त्यस्तो केसमा तपाईँले अन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी सेकेन्ड पोइन्ट हेर्नुहोस्, अर्को रुल भनेको use to indicate a particular side of floor in the house होइन। तपाईँको पार्टिकुलर साइड, कुनै एउटा साइडको बारेमा तपाईँले कुरा गर्दै हुनुहुन्छ, त्यसको बारेमा इन्डिकेट गर्दै हुनुहुन्छ, अथवा घरको कुनै पनि तल्लाको बारेमा कुरा गर्दै हुनुहुन्छ, त्यसको बारेमा सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने त्यस्तो केसमा पनि हामीले अन युज गर्छौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, my room is on the second floor, मेरो कोठा दोस्रो तलामा छ होइन। तपाईँको कोठा चाहिँ कुनै घरको दोस्रो तलामा छ भन्ने रिप्रेजेन्ट गर्नु पऱ्यो नि फ्लोर, अथवा my room is on the fifth floor, like as यस्तै तरिकाले तपाईँले अरू अरू सेन्टेन्स बनाउन सक्नुहुन्छ। तपाईँको फ्लोर माथि छ होइन, फ्लोरमा टाँसिएर रहेको छ नि त, त्यस्तो केसमा तपाईँले अन युज गर्न सक्नुहुन्छ। त्यसै गरी थर्ड कन्डिसन भनेको use to specify days and dates.
है। अन हामीले स्पेसिफिक डेट र डेज र डेट्सको लागि युज गर्छौँ, जस्तै डेज अफ the week अथवा डेज अफ the month अथवा डेज अफ the year, त्यस्तो केसमा चाहिँ हामीले अन युज गर्छौँ। जस्तै I was born on the 26th August in 1990 हैन, म 26 अगस्त 1990 मा जन्मिएको थिएँ भन्नु पर्यो। यो त स्पेसिफिक डेट हो नि त, तपाईँको 26 अगस्त 1990 भन्यो भने त तपाईँको इयर भयो, मन्थ भयो, डे पनि भयो। भनेपछि स्पेसिफिक डे, स्पेसिफिक डेटमा चाहिँ तपाईँले अन युज गर्न सक्नुहुन्छ। यदि तपाईँ I was born in 1990 भन्न सक्नुहुन्थ्यो, त्यो केसमा इन मात्रै प्रयोग हुन्थ्यो है। त्यस्तो केसमा तपाईँले यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तै days of the week, days of the week भनेको जस्तै अन मन्डे अथवा अन सन्डे। अब डेज अफ the month भनेको जस्तै तपाईँले अन अगस्त हैन, अन फेब्रुअरी, त्यस्तो त्यस्तो केसमा तपाईँले अन युज गर्न सक्नुहुन्छ। र अर्को कन्डिसन भनेको लार्ज भेहिकल, ठुला ठुला गाडीहरू जस्तै ट्रेन, बस, सिप लगायतका ठुला ठुला गाडीहरू जसले चाहिँ पब्लिक ट्रान्सपोर्टेसनको काम गर्छ हैन, त्यस्तो कन्डिसनमा पनि तपाईँले अन युज गर्न सक्नुहुन्छ। जस्तै अन the train, जस्तै on the bus, on ship, यसरी अन प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कन्डिसन भनेको use to indicate a part of the body. तपाईँको शरीरको कुनै पनि पार्ट को बारेमा जनाउनको लागि, त्यसको बारेमा सेन्टेन्स बनाउन पनि तपाईँले अन युज गर्न सक्नुहुन्छ। जस्तै I wear a ring on my finger, तपाईँले तपाईँको औँलामा औँठी लगाउनु भएको छ हैन, त्यसको बारेमा सेन्टेन्स बनाउनु पर्यो। I wear a ring on my finger, म मेरो औँलामा औँठी लगाउँछु हैन। त्यस्तो केसमा पनि तपाईँले अन युज गर्न सक्नुहुन्छ, किनभने तपाईँको फिङ्गरमा के रिङ औँठी टाँसिएर अट्याच भएर रहेको कन्डिसन छ नि, हो त्यो भएर तपाईँले अन युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कन्डिसन भनेको use to indicate the state of something हैन, कुनै पनि चिजको कुनै पनि स्टेटको बारेमा इन्डिकेट गर्नको लागि पनि तपाईँले अन युज गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, the building is on fire, भवनमा आगो लागिरहेको छ अथवा भवन आगोमा छ, आगो बलिरहेको छ त्यहाँ, त्यस्तो केसमा सेन्टेन्स बनाउन तपाईँले अन युज गर्न सक्नुहुन्छ। त्यसै गरी फाइनल कन्डिसन भनेको use to indicate a machine हैन, such as phone or computer. जस्तै कुनै पनि मेसिन अथवा कुनै पनि डिभाइस, जस्तै इलेक्ट्रोनिक चिजहरू, फोन अथवा कम्प्युटर इन्डिकेट गर्नु पर्यो भने त्यस्तो केसमा अन युज गर्न सक्नुहुन्छ। इक्जाम्पल हेर्नुहोस्, she is on the phone right now, उनी अहिले फोनमा छिन् अथवा उनले फोन गरिरहेकी छिन्, अहिले फोन चलाइरहेकी छिन्, त्यस्तो केसमा चाहिँ तपाईँले अन युज गर्न सक्नुहुन्छ। यो बाहेकका अन्य केसहरू पनि हुन सक्छन् अन युज गर्ने, किनभने मैले तपाईँलाई यो most common but most important कन्डिसनहरू यो कन्डिसनहरूमा अन युज गर्न सक्नुहुन्छ भनेर मैले केही कन्डिसनहरू यहाँनिर तपाईँलाई पोइन्टेड गरेको हो। यो बाहेकका अरू कन्डिसन पनि हुनसक्छ है। अब इक्जाम्पल हेरौँ यहाँनिर। इक्जाम्पलमा चाहिँ अब यस्तो यस्तो केसमा जस्तै the image on the wall, पर्खालमा चित्र, तपाईँको वाल पर्खालमाथि चित्र छ नि त, टाँसिएर रहेको अवस्थामा छ नि, त्यस्तो केसमा तपाईँले अन युज गर्नुभयो। Second example, on the table, टेबलमा अथवा टेबलमाथि, टेबलमाथि रहेको चिजहरूलाई जनाउन अन युज गर्न सक्नुहुन्छ। त्यसै अन the left, बायाँमा, तपाईँको बायाँपट्टि टाँसिएर रहिरहेको छ, अट्याच भइरहेको छ भने त्यस्तो केसमा पनि अन युज गर्न सक्नुहुन्छ। त्यसै गरी अन the first floor, तपाईँको फर्स्ट फ्लोरमा, पहिलो तलामा हैन। त्यसै गरी अन अ प्लेन, जहाजमा, किनभने ठुला ठुला गाडी भेहिकलहरूको अगाडि पनि हामीले अन युज गर्ने गर्छौँ है। त्यसै गरी अब हामी अर्को इक्जाम्पल छ अन टिभी हैन। तपाईँको अन टिभी जस्तै टेलिभिजन जो चाहिँ इलेक्ट्रोनिक ग्याजेटहरू छ, मेसिनरी चिजहरू छ, डिभाइसहरू छ, त्यस्तो अगाडि पनि हामीले अन युज गर्नुपर्ने हुन्छ। अन टिभी, टिभीमा अथवा टिभीमाथि, अन रेडियो, रेडियोमा अथवा रेडियोमाथि। त्यसै गरी स्पेसिफिक के अरे पार्ट अफ the week अथवा डेज अफ the week अथवा डेज अफ the मन्थको अगाडि अन युज गर्न सक्नुहुन्छ भनेर मैले अघि तपाईँलाई भनेको थिएँ। जस्तै अन मन्डे सोमबार, अन सन्डे होइन, अन ट्युसडे, लाइक is तपाईँले यही तरिकाले अनको प्रयोग गर्न सक्नुहुन्छ। अन कुनै पनि चिजमा, कुनै पनि सर्फेसमा कुनै पनि वस्तु अट्याच भएर टाँसिएर रहेको छ भने त्यस्तो केसमा आँखा चिम्लिएर अन युज गर्नुहोस्। अनि स्पेसिफिक डे होइन, जस्तै days of the week, days of the month, यस्तो केसमा पनि अन युज गर्नुहोस्। इलेक्ट्रोनिक मेसिनरी चिज, इलेक्ट्रोनिक डिभाइस, मेसिनरी ग्याजेटहरूको अगाडि पनि अन युज गर्नुहोस्। अनि ठुला ठुला ट्रान्सपोर्टेसन गाडीहरू हुन्छ नि, प्लेनहरू, जहाजहरू, के भन्छ, अनि हाम्रो सिपहरू, यिनीहरूको अगाडि पनि अन युज गर्नुहोस्। अनि तपाईँको तल्ला भन्ने हुन्छ नि, first floor, second floor, third floor, त्यस्तो कन्डिसनको अगाडि पनि अन युज गर्नुहोस् है। अब हामी एटको प्रयोगमा जान्छौँ। एटको सामान्य अर्थ मा भन्ने नै जनाउँछ एटले। अब एटलाई हामीले कसरी युज गर्ने, कस्तो तरिकाले एटको प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हामीले यसको बारेमा केही डिस्कस गर्छौँ। अब अनको प्रयोग गरेको जस्तै तपाईँको अब एटको लागि मोस्ट स्पेसिफिक टाइम है, एकदमै specific, no general, specific, exact होइन, specific time, location and for holidays। त्यस्तो केस होलिडेजमा पनि तपाईँको जो वर्ड जस्तै डे नजोडिएको छुटेको वर्ड हुन्छ नि, होलिडे भनेको जस्तै सन्डे, मन्डे यस्तो टाइपको डे नै कि तपाईँले जस्तै मिड नाइट होइन, यस्तो केसहरूमा चाहिँ तपाईँले एट युज गर्न सक्नुहुन्छ। जस्तै I am at home भन्नुभयो, म घरमा छु होइन, सिम्पली। जस्तै meet me at midnight, मलाई मिड नाइट मध्यराति भेट, स्पेसिफिक टाइम दियो नि त, स्पेसिफिक एक्ज्याक्ट लोकेसन टाइम तपाईँको यस्तो कन्डिसनमा तपाईँले एटको प्रयोग गर्नुहोस् है सिम्पली। अब यसको लागि हामी केही रुलहरू हेर्छौँ। जस्तै फर्स्ट कन्डिसन भनेको use to point out specific time. Specific time भनेको एकदम एक्ज्याक्ट, करिब करिब एक्ज्याक्ट है। जस्तै नुन, मिड नाइट होइन, मैले अघि भने नि यस्तो केसमा चाहिँ हामीले एटको प्रयोग गर्छौँ। इक्जाम्पल हेर्नुहोस्, जस्तै I will meet you at 10 AM, म तिमीलाई 10 बजे भेट्नेछु। यसले त एक्ज्याक्ट टाइम दियो नि त, 10 बजे नै भन्यो नि त हो। त्यस्तो केसमा तपाईँले एटको प्रयोग गर्नुहोस्। त्यसै गरी अर्को कन्डिसन छ use to indicate a place, specific location. जस्तै तपाईँले स्पेसिफिक लोकेसन अथवा स्पेसिफिक प्लेस इन्डिकेट गर्नको लागि पनि एटको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि there is a party at the hotel होइन, त्यहाँ पार्टी छ, त्यो होटेलमा एउटा पार्टी छ। जस्तै त्यो होटेलमा एउटा पार्टी छ भन्ने स्पेसिफिक यसले त लोकेसन दियो नि, स्पेसिफिक प्लेस दियो नि, होटेलमा पार्टी छ भन्यो नि त ठ्याक्कै हो। त्यो त्यस्तो केसमा जो चाहिँ स्पेसिफिक, मोर एक्युरेट होइन, एक्ज्याक्ट टाइपको कन्डिसन, प्लेस, टाइम, सिचुएसनहरूमा चाहिँ सेन्टेन्स बनाउन हामीले एट युज गर्छौँ नर्मल्ली है। त्यसै गरी थर्ड कन्डिसनमा चाहिँ use to indicate an email address. Simply यो चाहिँ मैले तपाईँलाई एक्स्ट्राको लागि दिएको। अब तपाईँले इमेल एड्रेसको अगाडि पनि एट युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले भन्नु पऱ्यो कसैलाई, मलाई यो मेरो इमेल एड्रेसमा इमेल गर भन्नु पऱ्यो, email me at something email address भन्नु पऱ्यो है। जस्तै इक्जाम्पलको लागि email me at example@gmail.com भन्यो, मलाई example@gmail.comमा इमेल गर भन्यो। यस्तो केसमा तपाईँले एट युज गर्न सक्नुहुन्छ। किन भनेपछि example@gmail.com भनेको स्पेसिफिक एड्रेस होइन, स्पेसिफिक इमेल एड्रेस हो नि त, यो त एक्ज्याक्ट हो नि त हो। त्यस्तो केसमा तपाईँले एट युज गर्न सक्नुहुन्छ। सिमिलर तरिकाले तपाईँले लास्ट कन्डिसन भनेको an exact position or place or event, कुनै पनि पोजिसन अथवा प्लेस अथवा इभेन्ट जो चाहिँ एक्ज्याक्ट छ, थाहा छ होइन, जो चाहिँ स्पेसिफिक छ, मोर स्पेसिफिक छ, त्यस्तो केसमा तपाईँले एट युज गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, I met him at the door, मैले उसलाई ढोकामा भेटेँ। कहाँ भेट्यो? भेट्ने काम कहाँ भयो? ढोकामा। ढोका भनेको ढोकामै भेटेँ भनेपछि त एक्ज्याक्टली भयो नि त, त्यो एक्ज्याक्ट प्लेस हो नि त ढोका भनेको, डोर हो। त्यस्तो केसमा तपाईँले एट युज गर्न सक्नुहुन्छ है। अरू यसको बारेमा मोर इक्जाम्पल हेरौँ। जस्तै हेर्नुहोस् है, first example, at the door, ढोकामा होइन, कहाँ? ढोकामा, एक्ज्याक्ट लोकेसन हो नि त यो। त्यसै गरी second example, at the station, स्टेसनमा, कहाँ? स्टेसनमा, एक्ज्याक्ट लोकेसन कहाँ? स्टेसन। त्यसै गरी एट the party, पार्टीमा, एट the cinema, सिनेमामा होइन, एट स्कुल, स्कुलमा, एट वर्क, वर्क काममा होइन, एट नाइट, रातिमा, एट the weekend, साताको अन्तिममा। जस्तै जति पनि यहाँनिर लोकेसनहरू अथवा पोइन्ट अफ टाइमहरू दिएको छ त्यो चाहिँ एक्ज्याक्ट, स्पेसिफिक, मोर स्पेसिफिक र एकुरेट छ भने त्यस्तो केसमा तपाईँले एट युज गर्नुहोस् है। कन्फ्युज नहुनुहोस्। एक्ज्याक्ट लोकेसन र टाइमको बारेमा सेन्टेन्स बनाउनु पर्यो भने तपाईँले आँखा चिम्लेर एट युज गर्नुहोला। अब हामी इनको प्रयोग गर्दैछौँ, जसमा चाहिँ कस्तो केसमा तपाईँले इनको प्रयोग गर्ने, हामीलाई चाहिँ के प्रब्लम छ भने चाहिँ इन, अन र एट यी तिनवटा प्रिपोजिसनहरूलाई सही ठाउँमा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हामी एकदमै कन्फ्युज हुन्छौँ है। यो तपाईँलाई पनि भएको होला, कुनै दिन मलाई पनि भएको थियो, अरूलाई कसैलाई पनि हुने चिज हो। जबसम्म तपाईँले यो मेन यसको कन्सेप्ट बुझ्नुहुन्न त्यतिखेरसम्म, त्यो कन्डिसनसम्म तपाईँ कन्फ्युज हुनुहुन्छ। अब हामी इनको प्रयोगमा जाउँ। अब सामान्यतया हामी इन को प्रयोग कस्तो ठाउँमा गर्छौँ भनेपछि फर जेनेरल, जो चाहिँ जेनेरल छ, स्पेसिफिक, अघि हामीले स्पेसिफिकको कुरा गरिरहेको थियौँ, इन चाहिँ फर जेनेरल। त्यस्तै गरी longer period of time such as month, years, decades, etc होइन। जस्तै लार्ज एरिया, तपाईँको लार्ज एरियाभित्र फेरि न्युमेरस स्पेसिफिक लोकेसन हुनसक्छ नि, हो त्यस्तो केसमा जो चाहिँ लार्ज छ, जो चाहिँ लङ्गर छ होइन, जो चाहिँ तपाईँको मोर जेनेरल छ, त्यस्तो टाइम र प्लेसको लागि हामीले इन युज गर्छौँ है। जस्तै अब इक्जाम्पलको लागि इन अप्रिल होइन, इन अप्रिल भन्यो तर अप्रिलको कति गते भनेर एक्ज्याक्ट भनेन नि, त्यो त के भयो, जेनेरल भयो नि त। जस्तै त्यसै गरी इन 2018 है, जस्तै इन the 21st century हो, यस्तो मोर जेनेरल केसहरूको सेन्टेन्स बनाउनको लागि हामीले इन युज गर्छौँ। Simply I am in New York, म न्युयोर्क छु। न्युयोर्क त न्युयोर्क, अहिले त न्युयोर्क भन्ने जुन अहिले त एक्ज्याक्ट लोकेसन दिएन नि त। न्युयोर्कभित्र पनि तपाईँको स्टेट हुनसक्छ, सिटी, सब सिटी हुनसक्छ होइन, त्यहाँनिर अरू थुप्रो सब ट्र्याकहरू हुनसक्छ हो। त्यो भएर मोर जेनेरल लोकेसन र टाइमको बारेमा सेन्टेन्स बनाउनु पऱ्यो भने हामीले इन युज गर्छौँ। अब आउनुहोस् यसको कन्डिसन हेरौँ हामी। फर्स्ट कन्डिसन भनेको use to indicate a location, place, houses, town or city है। तपाईँले जस्तै कुनै पनि ठाउँ अथवा लोकेसन अथवा घर अथवा सहर यस्तो बारेमा चाहिँ सेन्टेन्स बनाउन इनको प्रयोग हुन्छ। जस्तै I live in Kathmandu, म काठमाडौँमा बस्छु। काठमाडौँ के हो? एउटा सिटी हो नि त हो। जस्तै तपाईँले यसै गरी I live in India भन्न सक्नुहुन्छ होइन, अथवा I live in Malaysia भन्न सक्नुहुन्छ, अथवा I live in USA, Canada, यस्तो गरेर तपाईँले तपाईँ बसेको ठाउँको बारेमा सेन्टेन्स बनाउन इन युज गर्न सक्नुहुन्छ, जो चाहिँ तपाईँको मोर जेनेरल लोकेसन, प्लेस र सिटी टाउन हुनसक्छ। त्यसै गरी सेकेन्ड कन्डिसन भनेको unspecific time during a day, month, season or year. तपाईँको एक्ज्याक्ट छैन, त्यो टाइम चाहिँ एक्ज्याक्ट छैन, स्पेसिफिक छैन। अघि हामीले स्पेसिफिक केसमा हामीले एट युज गर्ने, अन युज गर्ने भनेर भने जस्तै यहाँ चाहिँ अनस्पेसिफिक टाइम है। अब हेर्नुहोस् example, the new class will start in April, नयाँ कक्षा अप्रिलमा सुरु हुनेछ होइन। The new semester will start in April पनि भन्न सक्नुहुन्छ। तपाईँको नयाँ सेमेस्टर अप्रिलबाट सुरु हुँदैछ, अप्रिलबाट त सुरु हुँदैछ तर कहिलेबाट, अप्रिलको कति गतेबाट होइन, अथवा कुन चाहिँ विकबाट तपाईँले, अथवा कुन चाहिँ डेट, एक्ज्याक्ट डेटबाट भन्ने त छैन नि त, अप्रिलबाट भन्यो, यो चाहिँ अनस्पेसिफिक टाइम, अप्रिल त अप्रिल, अप्रिलको एक्ज्याक्ट डेटबाट सुरु हुन्छ भन्ने थाहा छैन भने त्यस्तो केसमा तपाईँले इन युज गर्न सक्नुहुन्छ। त्यसै गरी थर्ड कन्डिसन भनेको use to indicate a shape, color or size। कुनै पनि वस्तु हैन, कुनै पनि वस्तुको, कुनै पनि थिङ्सको तपाईँले सेप, कलर र साइजको बारेमा इन्डिकेट गर्नु पर्यो भने त्यस्तो केसमा पनि इन युज गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, this cap come in 4 different color। यो क्याप चार फरक रङहरूमा आउँछ हैन। यसले त चारवटा, यो क्याप जुन क्याप तपाईँले किन्दै हुनुहुन्छ त्यो क्याप चारवटा डिफ्रेन्ट कलरमा आउँछ भनेर रिप्रेजेन्ट गर्यो नि। त्यसै गरी साइज हुनसक्छ, सेप हुनसक्छ, त्यो कुराहरू रिप्रेजेन्ट गर्न पनि इन युज गर्न सक्नुहुन्छ। र लास्ट कन्डिसन भनेको parts of the day, months, year or centuries। जो चाहिँ तपाईँको डे, मन्थ, इयर, सेन्चुरीको पार्टहरू रिप्रेजेन्ट गर्न पनि तपाईँले इन युज गर्न सक्नुहुन्छ। जस्तै मर्निङ भन्नुभयो, इभिनिङ भन्नुभयो हैन, अथवा आफ्टरनुन भन्नुभयो, अथवा अप्रिल भन्नुभयो, मे भन्नुभयो, यस्तो टाइपको part of the day, month, year or century। जस्तै इन मर्निङ हैन, इन आफ्टरनुन, त्यसै गरी इन अप्रिल हैन, त्यसै गरी इन मे, यसरी युज गर्न सक्नुहुन्छ। अथवा इन 21st century, यसरी तपाईँले यो कन्डिसनहरूको अगाडि सेन्टेन्सहरू बनाउन इन प्रयोग गर्न सक्नुहुन्छ। अब इक्जाम्पलहरू हेर्नुहोस्। First example, in the kitchen, के भने इन the kitchen, भान्सामा हैन। त्यसै गरी इन लन्डन, लन्डनमा, इन the book, किताबमा, इन अ ट्याक्सी है, इन अ ट्याक्सी। तपाईँ यहाँनिर कन्फ्युज नहुनुहोस्। ठुला ठुला गाडीहरू जस्तै ट्रेन, एरोप्लेन, बसहरूको बारेमा सेन्टेन्स बनाउन तपाईँले अन प्रयोग गर्न सक्नुहुन्छ। र साना गाडी जस्तै ट्याक्सी, जीप, त्यसै गरी कार रिप्रेजेन्ट गर्न तपाईँले इन प्रयोग गर्नुहोला। In a taxi, in a car, sorry, यसरी बनाउन सक्नुहुन्छ। त्यसै गरी इन the world, संसारमा, जो चाहिँ तपाईँको वर्ल्ड भनेको भास्ट भयो, कुनै स्पेसिफिक छैन नि त। संसार भनेपछि तपाईँको एकदम ठुलो छ, स्पेसिफिक छैन, मोर जेनरल छ, त्यो केसमा तपाईँले इन प्रयोग गर्नुभयो। त्यसै गरी इन the picture, चित्रमा हैन। त्यसै गरी इन विन्टर, जाडोमा। त्यसै गरी इन अगस्त, अगस्टमा। त्यसै गरी इन 2010, तपाईँले 2010मा भनेको जब तपाईँले 2010, 2015 मात्रै पछाडिको डेट इयर मात्रै आउँछ त्यो केसमा इन युज गर्नुहोस्। तर जब तपाईँको इयर, मन्थ, डेट आउँछ त्यो केसमा तपाईँले कति पनि कन्फ्युज नभएर अन युज गर्नुहोस् है। जस्तै तपाईँको जब अगस्त, मार्च, अप्रिल आउँछ त्यस्तो केसमा तपाईँले इन युज गर्नुहोस्। जब तपाईँको 10th अगस्त अथवा 15th March यस्तो आउँछ त्यो केसमा अन युज गर्नुहोस्। जब तपाईँको मन्थ मात्र आयो भने इन युज गर्नुहोस् है। त्यसै गरी अब मैले यो भिडियो चाहिँ अलिकति म बिजी हुँदाहुँदै पनि थुप्रो दिन भइसक्यो, तपाईँहरूले इन्क्वायरी गरिराख्नु भएको थियो नयाँ भिडियो कहिले आउँछ भनेर। त्यो कारणले मैले यो भिडियो चाहिँ अलिकति केही बनाएर राखेको थिएँ, त्यो भएर रेकर्ड गरेर राखिदिएको छु। अरू तपाईँहरूको भिडियो वान बाई वान मैले सबै भिडियोहरूको तपाईँहरूले राख्नुभएको इन्क्वायरीको बारेमा सबै कम्प्लिट सोल्युसन दिनेछु। यो भिडियोको बारेमा केही कन्फ्युजन हुनुभयो, कतै बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, अलिकति प्र्याक्टिस गर्ने प्रयास गर्नुहोला। यदि एकचोटि बुझ्नु भएन भने रिपिटेड तरिकाले हेर्नुहोस्, बुझ्न सक्नुहुन्छ। र जस जसले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जसले गर्दा मलाई अरू अरू भिडियोहरू राख्न मोटिभेसन गर्छ। जसले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मैले राखेको भिडियो तुरुन्त तपाईँको मोबाइलमा अथवा कम्प्युटरमा एज अ नोटिफिकेसनको रूपमा मैले अपलोड गर्ने बित्तिकै आउँछ, जसले गर्दा तपाईँलाई मैले अपलोड गरेको हरेक भिडियोहरू सजिलैसँग पाउन सक्नुहुनेछ। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा तपाईँहरूको प्रत्येक इन्क्वायरीहरू मैले वान बाई वान त्यसको बारेमा भिडियोहरू बनाउँदै जानेछु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।
नयाँ नयाँ टेक्निकल टिप्सहरू पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला।